चीनमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि नेपालका महत्त्वपूर्ण विकास आयोजनामा समेत त्यसको प्रभाव देखिन थालेको छ। विभिन्न विकास आयोजनामा कार्यरत चिनिया परामर्शदाता, ठेकेदार, व्यवस्थापक र कामदार नयाँ वर्ष मनाउन चीन गएपछि नेपाल फर्किएका छैनन्। यसले केही महत्त्वपूर्ण आयोजनाहरू प्रभावित हुने डर पैदा भएको सरकारी अधिकारीहरूले बताएका छन्। नयाँ वर्ष मनाउन धेरै चिनिया प्राविधिक, कामदार र व्यवस्थापकहरू घर गएका बेला त्यहाँ कोरोना भाइरसको संक्रमण फैलिएको छ। चीनमा कतिपय प्रान्तले अर्को प्रान्तमा हुने आवतजावतलाई कडाइ गरेपछि त्यहाँ पुगेका कामदार नेपाल आउन समस्या भएको हो। झन् चिनिया नागरिकसँगै कोरोना भाइरस फैलिने डर रहेकाले पनि चिनिया कामदारको नेतृत्वमा काम भइरहेको आयोजनाहरूमा अन्यलको वातावरण सिर्जना भएको छ। कोरोना भाइरसले अहिले विश्वभर सङ्कट सिर्जना गरेको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसले अहिलेसम्म 304 जना मानिसको मृत्यु भएको छ भने हजारौं मानिसहरू सङ्क्रमित भएका छन्। भाइरस 26 भन्दा बढी देशहरूमा फैलिएको छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसका कारण विश्वभर स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। विश्वभरका वैज्ञानिकहरू यस भाइरसको संक्रमणबाट बच्न र यसको उपचार खोज्न दिनरात कसरत गरिरहेका छन्। यसैबीच भारतका एक स्वामीले यस भाइरसबाट बच्न एक आश्चर्यजनक उपाय बताएका छन्। उनले यस भाइरसबाट बच्न शरीरमा गौमूत्र अर्थात् गाईको पिसाब र गोबर दल्ने सल्लाह दिएका छन्। यस्तो गजबको उपाय दिने भारतका स्वामी चक्रपाणि महाराज हुन्। उनी हिन्दू महासभाका अध्यक्ष हुन्। शुक्रबार एक कार्यक्रममा उनले कोरोना भाइरससँग लड्न शरीरमा गाईको पिसाब तथा गोबर दल्ने उपाय बताएका हुन्। उनी भन्छन्, यदि कसैले ओम नमः शिवाय स भन्दै शरीरमा गाईको गोबर र पिसाब दल्छ भने ऊ भाइरसको सङ्क्रमणको जोखिमबाट बच्ने गर्दछ।
नयाँ नयाँ न्युजको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। कि सब्सक्राइब गरेर बेल आइकन।